नमस्कार, आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन 15-15 दिनको अन्तरालमा नेपाल टेलिभिजनबाट मङ्गलबार राति 9:30 बजे प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विश्व जगतमा विज्ञान क्षेत्रमा भएका नयाँ र रोचक गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि यो क्रम जारी छ। कार्यक्रम सुरु गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। विज्ञान प्रविधिलाई जनमानसमा प्रवाह गर्नका लागि कीर्तिपुरमा स्थित बीपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालयमा पत्रकारहरूका लागि विज्ञान लेखन सम्बन्धी 3 दिवसीय तालिम सम्पन्न भयो। यस विषयमा तयार पारिएको यो रिपोर्ट। विज्ञान र प्रविधिले विश्वव्यापी प्रगति र नवप्रवर्धनमा मुख्य भूमिका खेलेको छ। विज्ञान र प्रविधिका क्षेत्रहरूमा भएका परिवर्तनले गर्दा मानव जगतले बाँच्ने, काम गर्ने र अन्तर्क्रिया गर्ने क्रियाकलापहरूमा आशातीत प्रगति भएको छ। चिकित्सा क्षेत्रमा भएका वैज्ञानिक सफलताहरूको परिणामस्वरूप उपचार गर्न र सर्वसाधारणहरूका स्वास्थ्यमा सुधार भएको छ। MRI scanner, genetic engineering, telemedicine जस्ता प्रविधिहरूले स्वास्थ्य सेवालाई थप प्रभावकारी र पहुँचयोग्य बनाउँदै गएको छ। संचार क्षेत्रमा इन्टरनेट, मोबाइलको प्रयोग गरेर अरबौं मानिसहरू एक आपसमा जोडिनुको साथै छोटो समयमा सूचनाहरू प्रवाह भइरहेको छ। विभिन्न प्रविधिहरूको प्रयोग गरेर सिकाइलाई थप अन्तर्क्रियात्मक र पहुँचयोग्य बनाउँदै गइरहेको छ। तर अन्धविश्वासले जरो गाडेर बसेको हाम्रो देशमा अझै पनि विज्ञान प्रविधिको विषयमा पत्र पत्रिका, लेख तथा रचनाहरूमा पर्याप्त मात्रामा छलफल, बहस तथा प्रकाशन हुन सकेको छैन। हाम्रो देशका सर्वसाधारणहरूमा विज्ञानसँग सम्बन्धित समाचार घर दैलोमा पुर्याउन पर्दछ भन्ने लक्ष्य राखेर कीर्तिपुर स्थित बीपी कोइराला विज्ञान सङ्ग्रहालयमा पत्रकारहरूलाई training on science journalism, science writing शीर्षकमा 3 दिने प्रशिक्षण सम्पन्न भएको छ। साथै प्रदेशका पत्रकारहरू सहभागी रहेको यस प्रशिक्षणमा विज्ञानलाई जनमानसले बुझ्ने भाषामा कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने विषयका साथै यसको सकारात्मक पक्षको बारेमा चर्चा भएको थियो। यस कार्यक्रमका प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका विज्ञान तथा प्रविधि सचिव विश्वबाबु पुडासैनीज्यूले पत्रकारिता राज्यको चौथो अङ्ग भएको र पत्रकारहरूसँग सहकार्य गरेर विज्ञान र प्रविधिको विकास तथा विस्तार सहज हुनुका साथै विज्ञानसँग सम्बन्धित समाचारहरू प्रवाह गरेर विज्ञानतर्फ जनमानसमा भएका जिज्ञासाहरू मेट्न सकिने कुरा बताउनुभयो। उहाँले हाम्रो देशमा विज्ञान र प्रविधिका समाचारहरू न्यून भएको र यस विषयमा सर्वसाधारणहरूले बुझ्ने भाषा शैली प्रयोग गरेर लेखहरू लेख्न कठिन भएकाले यस प्रशिक्षणले उक्त कठिनाईलाई केही हदसम्म सहजीकरण गर्ने कुरा उल्लेख गर्नुभयो। समाजमा भएका कुरीति र अन्धविश्वासलाई विज्ञान र प्रविधिको तार्किक प्रयोगले हटेर जाने र हाम्रो देश पनि विज्ञान र प्रविधिको बाटोमा अग्रसर हुने कुरामा उहाँले विश्वास व्यक्त गर्नुभयो।
बीपी प्लानेटोरियम जो विज्ञान प्रविधि मन्त्रालय अन्तर्गतको एउटा स्वायत्त निकाय छ, यसले विशेष गरेर एउटा विज्ञान प्रविधिको क्षेत्रमा जर्नालिजम मार्फत कसरी चाहिँ एउटा सामाजिक र राष्ट्रिय रूपमा यसलाई अगाडि बढाउन सकिन्छ र सामाजिक क्षेत्रमा कसरी यसलाई चाहिँ बढी परिष्कृत बनाएर यसको चाहिँ व्यापक चाहिँ जनमानसहरूमा प्रचार प्रसारहरू गर्ने र आगामी दिनमा यसको चाहिँ एउटा विकासको चाहिँ एउटा विस्तारहरूमा चाहिँ योगदान पुर्याउने उद्देश्यका साथ यो 3 दिनको लागि हामीले साइन्स जर्नालिजमको जुन एउटा कार्यक्रम हुन गइरहेको छ र यो कार्यक्रम आफैमा चाहिँ हामी यसलाई धेरै महत्त्व हामीले दिएका छौँ र यो सञ्चार क्षेत्रले पनि यसलाई चाहिँ एकदमै प्रायोरिटीका साथ आफ्ना चाहिँ प्रतिनिधिहरू सहभागी गराउनु भएको छ। यसको वास्तविक रूपमा चाहिँ यो विज्ञान प्रविधिको क्षेत्रमा अलिकति चाहिँ कसरी चाहिँ यो मिडिया हाउसहरूले कसरी बाहिर चाहिँ जनमानसहरूमा यसलाई चाहिँ व्यापक रूपमा अगाडि लैजाने भन्ने कुरामा चाहिँ एउटा अन्तर्क्रियाहरू एउटा सँगै बसेर हामीले एउटा चाहिँ क्षमता विकासका चाहिँ एउटा कार्यक्रमहरू हामी आयोजना गर्न गइरहेका छौँ र यसले गर्दा हामी आगामी दिनहरूमा पनि यस्तो किसिमको जुन हामी कार्यक्रमहरूबाट त फ्युचरमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई पनि हामी प्रत्यक्ष रूपमा धेरै मिडियाकर्मीहरूसँग सँगै बसेर हामीले एउटा उहाँहरूबाट सुझाव पनि पाउँछौँ र त्यो आवश्यकता अनुसार हामी यसलाई फेरि आगामी दिनमा चाहिँ एउटा सुधार पनि गर्दै जान्छौँ।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरीका कार्यकारी निर्देशक डाक्टर सनत कुमार शर्माले विज्ञान तथा प्रविधिलाई जनमानसमा पुर्याउनका लागि यस विषयमा संवाद हुन आवश्यक रहेको कुरामा जोड दिनुभयो। उहाँले 21औं शताब्दीमा आइपुग्दा पनि हाम्रो समाजमा रूढिवादी परम्परा विद्यमान रहेकाले विज्ञानसँग सम्बन्धित कार्यक्रमको कमीको कारणले गर्दा सर्वसाधारण अझै पनि अन्धविश्वासको शिकार हुन बाध्य रहेको बताउनुभयो। उहाँका अनुसार यस समस्यालाई न्यूनीकरण गर्न पत्रपत्रिका र सञ्चार माध्यमले राजनीतिक, आर्थिक, खेलकुद र समसामयिक विषयसँगै विज्ञानसँग सम्बन्धित र आजको समयमा हुँदै गरेको अध्ययन अनुसन्धानका कुरालाई प्राथमिकतामा राखेर आवाज र कलम दुवै चलाउनु पर्ने बताउनुभयो। पत्रपत्रिका र अन्य सञ्चारको माध्यमबाट विज्ञानसँग सम्बन्धित कार्यक्रम जनमानसमा पुर्याउनु पर्ने वर्तमान समयको माग रहेको र पत्रकार तथा सञ्चार माध्यमले यस विषयमा अहम भूमिका खेल्न सक्ने बताउनुभयो।
जनमानसमा वैज्ञानिक चेतना तथा संस्कार प्रादुर्भाव गर्नको लागि हामीले एउटा ट्रेनिङ अन साइन्स जर्नलिजम भनेर 3 दिवसीय प्रोग्राम अर्गनाइज गरिरहेका छौँ। त्यसमा हामीले हाम्रो राष्ट्रमा निहित प्रिन्टेड मिडिया, इलेक्ट्रोनिक मिडिया सबैलाई बोलाएर त्यसको सबैको प्रतिनिधित्व गरेर ठुलो होस् सानो होस् सबै र साथै प्रदेशको जर्नलिस्टहरूलाई बोलाएर हामीले एउटा यो ट्रेनिङ प्रोभाइड गरिरहेका छौँ। र यसको मेन उद्देश्य के भने यो जर्नलिस्ट, साइन्टिस्ट र यो चाहिँ पब्लिक तिनटालाई कसरी आपसमा समन्वय गर्ने, कसरी आपसमा भाइब गर्ने भनेर हामीले यो दिएका हौँ। जसले गर्दा विज्ञानका कठिन दुरूह चिजहरू सँगसँगै विज्ञानमा अहिले लेटेस्ट संसारमा के कस्तो प्रोग्रामहरू भइरहेका छ त्यो सबैलाई आत्मसात गरेर जनमानसमा प्रभाव गर्नुको लागि यो जर्नलिस्टहरूलाई, पत्रकारहरूलाई हामीले ट्रेनिङ गरौँ, उहाँहरूलाई सिकाउँ भन्नुको लागि हामीले यो प्रोग्राम अर्गनाइज गरेका हौँ।
यही जेठ 32 गतेदेखि असार 2 गतेसम्म भएको यस 3 दिवसीय कार्यक्रममा 10 जना विज्ञान र पत्रकारिता विज्ञहरूले 70 जना पत्रकारहरूलाई कसरी विज्ञानसँग सम्बन्धित विषयलाई पत्रकारिता र सञ्चार माध्यमबाट जनमानसमा पुर्याउन सकिन्छ भन्ने विषयलाई केन्द्रबिन्दुमा राखेर प्रशिक्षण दिनुभएको थियो।
अहिले पछिल्लो समयमा विज्ञान प्रविधि पत्रकारिताको अवस्था त्यति राम्रो देखिँदैन, किनभने अहिले धेरैजसो राजनीतिक बिटले, आर्थिक बिटले लगायतका बिटहरू चाहिँ भनौँ न त्यसमा चाहिँ बढीजसो पत्रकारहरूको सबैको चासो रहने भयो, तर विज्ञान प्रविधिमा त्यति चासो भएन। त्यसले गर्दाखेरि यस्तो कार्यक्रमहरूले चाहिँ कमसेकम नयाँ पुस्तालाई जसले विज्ञान प्रविधि सम्बन्धी रिपोर्टिङ गर्न खोज्छ उनीहरूलाई चाहिँ प्रेरित गर्ने होइन, आकर्षण गर्ने काम चाहिँ गर्छ र मलाई लाग्छ यसले चाहिँ त्यो कुरोमा, त्यो मामिलामा चाहिँ यो कार्यक्रम सफल हुन्छ जस्तो लाग्छ।
अब यो सायद मेरो विचारमा विज्ञान पत्रकारिताको अहिले पछिल्लो समय चाहिँ अलिकति मान्छेहरूको चाहिँ हेर्ने, सुन्ने र पढ्ने आचरण अलिकति बढे जस्तो लाग्छ। त्यसलाई प्रगाढ गर्नलाई, त्यसलाई बढावा दिनको लागि चाहिँ यो जुन बीपी कोइराला प्लानेटोरियम, मेमोरियल प्लानेटोरियमले चाहिँ जुन विज्ञान पत्रकारिताको तालिम दिएको छ, त्यसले चाहिँ साँच्चीकै पत्रकारितामा लाग्ने, विज्ञान पत्रकारितामा लाग्ने पत्रकारहरूको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ कि जस्तो लाग्छ।
साइन्स जर्नलिजम को एकदम खाँचो छ क्या हाम्रो देशमा, because literacy basically त्यति हाई छैन। And in the mean time यस्तो प्रोग्राम हुनु this gonna really help our society and मिडियाबाट communicate धेरै भयो भने यसले चाहिँ वाइडर अवेरनेस ल्याउन सक्छ क्या। And this is what is missing actually. Scientist, journalist अनि सोसाइटीको बिचमा एउटा कोअर्डिनेसन, कोलाबोरेसन छैन कि। So once there will be certain kind of really good communication and collaborations and such this kind of initiatives which is going to bring and which has brought like a lot of journalists from all over Nepal अनि एक्सपर्टहरूबाट ट्रेनिङ हुन्छ, यसबाट पक्कै पनि केही न केही यस्तो सिकेर जानुहुन्छ। I think even I'm gonna learn that I'll implement in our profession, जसले चाहिँ साइन्स जर्नलिजमलाई, साइन्स कम्युनिकेसनलाई फ्लरिस हुनमा धेरै हेल्प गर्छ।
विज्ञान पत्रकारिता र विज्ञान लेखनबारे जुन खालको एउटा कार्यशाला आयोजना गरेको छ, यो अत्यन्तै अहिलेको समयमा आवश्यकीय हो। जस्तै हामीले समाजमा जति पनि कुरीति कुसंस्कृतिहरू छन् त्यसलाई निखार्नको लागि पनि विज्ञानले जित्नुपर्छ भन्ने मान्छौँ। तर कतिपय अवस्थामा के भइरहेको हुन्छ भन्दा विज्ञानका धेरै जुन जार्गन्सहरूले गर्दाखेरि हाम्रो समुदायमा त्यति विज्ञानको साक्षरता नभएको हुनाले इभन पत्रकार स्वयंले पनि विज्ञानबारे त्यति जानकार नभएको हिसाबले चाहिँ पत्रकारहरूलाई र जो यो विज्ञानबारे अलिक चासो राख्छ उहाँहरूको लागि चाहिँ यो कार्यशाला अत्यन्तै महत्त्वपूर्ण छ। यसले व्यक्तिलाई मात्रै नभइकन, पत्रकारलाई मात्रै नभइकन यसले समाजमा पनि ठुलो टेवा पुर्याउँछ भन्ने लाग्छ।
हाम्रा चुनौती विश्वव्यापी रूपमा सबै विज्ञान प्रविधिहरू परिवर्तन भइराख्दा हामी कहाँ अझै पनि हामी अक्षरले मात्र साक्षरता भयौँ, खालि हामी किताबी कागजमा मात्र भयौँ। जब हामीले सही रूपमा सही ढङ्गले विज्ञान प्रविधि अनि जर्नलिजमको क्षेत्रमा चुनौतीका साथ हामी अगाडि बढ्न सकेका छैनौँ, त्यसलाई एकदमै सही ढङ्गले विचार समाजसँग हाम्रो विचार अनि सही सम्प्रेषण गर्न सक्ने एउटा आश दिलाएको छ।
मानिसहरूले गर्मीयाममा प्रचुर मात्रामा चिसो पेय पदार्थहरू पिउने गरेको पाइएको छ र वैज्ञानिक लेखहरूका अनुसार उक्त पदार्थले शरीरमा असर पुर्याउँछ। सुनौ विशेषज्ञबाट, यो भ्रम हो कि वास्तविकता?
कोल्ड ड्रिङ्क्स चाहिँ कुनै पनि एङ्गलबाट कुनै पनि हालतमा चाहिँ शरीरलाई राम्रो चाहिँ गर्दै गर्दैन यसले, हैन। कोल्ड ड्रिङ्क्समा पानीको मात्रा त हुन्छ, तर यो सँगै यसमा चाहिँ सुगर अत्याधिक हुन्छ, यसमा चाहिँ आर्टिफिसियल स्विटनरहरू पनि राखिएको हुन्छ, यसमा अरू भनेको चाहिँ कलरहरू, आर्टिफिसियल कलरहरू मिसाइएको हुन्छ र यी सबै कुराहरूले गर्दाखेरि चाहिँ कोल्ड ड्रिङ्क्सले चाहिँ राम्रोभन्दा झन् हानि बढी गर्ने छ। अब धेरै जस्तो हामीले देखिरहेको छौँ कोल्ड ड्रिङ्क्सलाई चाहिँ धेरै धेरै जाने बुझेका मान्छेहरूले कोल्ड ड्रिङ्क्सलाई चाहिँ सकेसम्म चाहिँ यो बोइकटै गरिरहेको हुन्छन्, होइन। त्यही हिसाबले कोल्ड ड्रिङ्क्स मैले अब खाँदाखेरि चाहिँ अब सुगर डायबिटिज हुने सम्भावना हुन्छ, मोटोपनाहरू आउन सक्छ, धेरै गुलियो कुराहरू भएको हुनाले कार्बन ग्लुकोजहरू धेरै कन्टेन्टहरू बढी भएको हुन्छ। यसमा अब कहिलेकाहीँ चाहिँ यसले चाहिँ लिभरलाई पनि राम्रो गर्दैन, लिभरमा पनि त्यो आर्टिफिसियलको केमिकल्सहरूले गर्दाखेरि चाहिँ असर गर्ने गरेको हुन्छ, यसले क्यान्सरको रिस्क पनि बढाउँछ। त्यसैले गर्दाखेरि चाहिँ यसमा चाहिँ यो चाहिँ राम्रो हुँदै होइन। कोल्ड ड्रिङ्क्समा अर्को चाहिँ अब यो तपाईँको एसिडको मात्राहरू पनि हुन्छ, आर्टिफिसियल एसिडहरूको पनि बढाइ राखेको हुन्छ, तिनीहरू चाहिँ दाँतहरू बिगार्ने ओर्ने काम र बोन्सलाई पनि राम्रो चाहिँ गर्दैन। अब कोल्ड ड्रिङ्क्स खाएर तपाईँको ग्यास्ट्रिक कम हुन्छ भन्ने जुन कुराहरू निक्लिरहेको हुन्छ, होइन, कोल्ड ड्रिङ्क्सले ग्यास्ट्रिकलाई कम चाहिँ होइन, बरु ग्यास्ट्रिकलाई झन् बढावा चाहिँ गराइन्छ यसले, होइन। ग्यास पैदा हुन्छ, कार्बन डाइअक्साइड निकाल्छ, होइन, त्यहाँभित्रमा, अनि त्यो ढ्याउढ्याउ हुन्छ, एसिडको मात्रा अत्याधिक हुन्छ, त्यो एसिडले झन् पेट पोल्ने ओर्ने, अमिलो पानी आउने, डकार आउने काम चाहिँ धेरै भएको हुन्छ। त्यसैले ग्यास्ट्रिकको बिरामीले कोल्ड ड्रिङ्क्स चाहिँ खानु चाहिँ हुँदैन। सोडा पानीको कुराहरू पनि जुन आउँछ यसमा, सोडामा चाहिँ अब सोडियम नै हुन्छ बढी, होइन, पानीको मात्रा हुन्छ, त्यसमा पनि एसिडको मात्रा पनि हुन्छ, ग्यास्ट्रिकलाई यसले झन् बिगारै गर्छ, राम्रो चाहिँ गर्दैन। अब सोडामा नुनको मात्रा अत्याधिक भएको हुनाले चाहिँ यसले प्रेसर बढाउने कामहरू गर्छ नुनको मात्रा। अनि यसमा चाहिँ नुन भएको हुनाले मुटुको समस्याहरू पछि धेरै सोडा सेवन गर्न थाल्यो भने सोडियमले चाहिँ मुटुको समस्याहरू पनि निम्त्याउन सक्छ, किडनीको समस्या निम्त्याउन सक्छ। र बरु यो गर्मी महिनामा खाने भनेको प्रशस्त पानी खाने हुन्छ। पानी सँगसँगै चाहिँ अब फलफुलहरू जस्तै अब काँक्रो, वाटरमेलन, आँपहरू अथवा सुन्तला, यिनीहरू नै बरु धेरै नै चाहिँ फाइदाजनक हुन्छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुन्छ।
नमस्ते, म देवीलाल उपाध्याय, ऐश्वर्य विद्या निकेतन धनगढी। मेरो क्वेसन चाहिँ के रहेको छ भने ताराहरू पृथ्वीबाट कयौँ प्रकाश वर्ष टाढा छन् भने के हामी ती ताराहरूलाई रियल देखिरहेछौँ या भर्चुअल?
यो चाहिँ एकदम इन्ट्रेस्टिङ प्रश्न छ। आइन्स्टाइनको सिद्धान्त अनुसार प्रकाशको पनि एउटा गति सीमा छ, 3 लाख किलोमिटर प्रति सेकेन्ड। केही पनि अर्को वस्तु छैन त्योभन्दा छिटो हिँड्न सक्दैन। अर्को कण या अर्को कुनै वस्तुको गति पनि 3 लाख किलोमिटर प्रति सेकेन्डभन्दा बढी हुन सक्दैन। त्यसैले प्रकाश हिँड्नकै लागि चाहिने 3 लाख, एक सेकेन्डमा 3 लाख किलोमिटर हिँड्छ भने त्यो चाहिँ नि अब धेरै अगाडिको देखिया हुनु पर्यो। भनेपछि सबभन्दा नजिकको हाम्रो वस्तु हेरौँ, हामीले देख्न सक्ने खगोलीय वस्तु चन्द्रमा, त्यो चाहिँ नि करिब 3,80,000 किलोमिटर टाढा जस्तो छ। त्यहाँबाट प्रकाश हामी कहाँ आइपुग्न चाहिने करिब एक सेकेन्डभन्दा अलिकति बढी लाग्ने भयो। त्यसैले हामीले चाहिने चन्द्रमालाई एक सेकेन्ड अगाडिको चन्द्रमा देखिराखेका छौँ। अहिलेकै तत्कालकै चन्द्रमा देख्दैनौँ कि एक सेकेन्ड अगाडिको चन्द्रमा चाहिँ नि देख्छौँ, एक सेकेन्ड पुरानो भनौँ देख्छौँ। अब त्यस्तै गरेर अझ टाढा जाने हो भने सूर्य सबभन्दा हामीले देख्ने चाहिने हाम्रो चम्किलो वस्तु सूर्य, त्यो चाहिँ नि करिब 150 मिलियन किलोमिटर टाढा भनेपछि त्यहाँबाट लाइट प्रकाश हामी कहाँ आइपुग्न चाहिँ नि 8 मिनट लाग्छ। त्यसैले सूर्यलाई चाहिँ नि हामी 8 प्रकाश मिनट टाढा भनेर भन्न सक्छौँ। हामीले सूर्यलाई अहिले जे देख्छौँ त्यो चाहिँ नि 8 मिनट अगाडिको सूर्य देख्छौँ। अगाडि भन्दाखेरि भूतकालको, अहिलेभन्दा अगाडिको टाइम अगाडि होइन कि भूतकालको चाहिँ नि देख्छौँ। त्यस्तै गरेर सबभन्दा नजिकको तारा हाम्रो सूर्यसँग सबभन्दा नजिकको तारा प्रक्सिमा सेन्टाउरस भन्छौँ, त्यो चाहिँ नि करिब 4 पोइन्ट केही प्रकाश वर्ष टाढा छ। त्यसैले त्यति वर्ष अगाडिको, 4 वर्ष अगाडिको त्यो देखिरहेछौँ हामीले। फेरि अब अगाडि भन्दाखेरि चाहिँ नि पुरानो, 4 वर्ष पुरानो तारा चाहिँ नि देखिरहेछौँ हामीले, अहिलेको अवस्थामा देख्दैनौँ, 4 वर्ष पुरानो टाइममा जस्तो थियो त्यस्तो चाहिँ नि देखेका हुन्छौँ। त्यस्तै गर्दै जाँदाखेरि अब अहिले हामीले आँखाले टेलिस्कोप नलाइकन हेर्ने चाहिने सबभन्दा देख्न सक्ने सबभन्दा टाढाको तारा भनेको चाहिँ नि केही हजार, 4-5 हजार प्रकाश वर्ष टाढाको छ। अब त्यहाँपछि तारापछि चाहिँ नि अब अर्को तारापुञ्ज ग्यालेक्सीमा जानुपर्छ। हाम्रो सबभन्दा नजिकको ग्यालेक्सी भने, सबभन्दा नजिकको भन्दाखेरि हाम्रै जस्तो एउटा ठुलो ग्यालेक्सी यो तारापुञ्ज, त्यो चाहिँ नि एन्ड्रोमिडा ग्यालेक्सी भन्छौँ। त्यो चाहिँ नि 25 लाख प्रकाश वर्ष टाढा छ। भनेपछि त्यो 25 लाख वर्ष पहिले जस्तो थियो त्यो अवस्थामा हामीले देखिरहेछौँ, अहिलेको देखेका छैनौँ। त्यसैले हामी यसरी जति टाढा टाढा हेर्दै जान्छौँ त्यति त्यति पुरानो वस्तु देखिन्छ, पुरानो अवस्थामा देखिन्छ। र अहिले भर्खर चाहिँ नि यो जुन नयाँ टेलिस्कोप आकाशमा घुम्दैछ, केही वर्ष भयो घुम्न थालेको, यो वेब टेलिस्कोप भन्ने, त्यसले चाहिँ नि एकदम सबभन्दा टाढाको चाहिँ नि यो तारापुञ्ज ग्यालेक्सी भेटाएको छ। त्यो चाहिँ नि करिब करिब यो ब्रह्माण्डको सुरुवाततिरै ब्रह्माण्ड सुरु भएको 5-6 लाख वर्ष पछि, बिग ब्याङको 5 लाख वर्षपछि भनेपछि झन्डै 13-14 अरबको 13.5 अरब वर्ष अगाडिको ग्यालेक्सी देखिरहेछौँ। तारापुञ्ज चाहिँ नि त्यति टाढाको चाहिँ त्यति अगाडिदेखि बन्न थालिसकेको रहेछ भन्दाखेरि यो चाहिँ एउटा नयाँ खोज भएको छ, जुनलाई चाहिँ नि कसरी त्यति अगाडि त बन्दैन थियो कि भन्ने चाहिँ नि पहिलाको धारणा थियो। त्यसमा चाहिँ नि सुधार गरेर कसरी बन्यो भनेर त्यो चाहिँ नि अझ अध्ययन गर्नै बाँकी छ। र अब यस्तै किसिमले हेर्दै जाँदाखेरि सबभन्दा टाढा हामीले देख्न सक्ने चाहिँ नि, अब तपाईँहरूले देख्नु भएको छ कि छैन, त्यो प्ल्याङ्कले बनाएको ब्रह्माण्डको तस्बिर भनेर चाहिँ नि आएको थियो, प्ल्याङ्क सेटेलाइटले बनाएको। त्यो चाहिँ नि एकदम ब्रह्माण्डको सुरुवाततिरैको 13.5 बिलियन, झन्डै 13.5 या 13.5 अरब वर्षभन्दा नि अगाडिको एउटा ब्रह्माण्ड मात्रै, कुनै तारा देखिँदैन त्यसमा। त्यो बेला केही ताराहरू नै बनेको थिएन, खालि हामीले प्रकाशले त्यहाँबाट सबभन्दा टाढाबाट आएको प्रकाश देख्न सक्ने भने त्यो प्ल्याङ्कले बनाएको तस्बिर छ, तपाईँहरूले धेरैले देख्नुभयो होला।
त्यसैले हामीले त्यो वास्तविक रूपमा त केही पनि देख्दैनौँ। तपाईँ साथीसँगै कुरा गरिरहनु भएको छ भने साथीलाई हेर्दाखेरि अब फ्र्याक्सन अफ अ सेकेन्ड धेरै फरक त पर्दैन, तर अगाडिको कुरा चाहिँ नि देखिरहेछौँ। अब ध्वनि त झन् ढिलो हिँड्छ, त्यसैले चाहिँ नि अब त्यो त तपाईँहरूले देखिरहनु भएको छ। यो चट्याङहरू पर्दाखेरि चाहिँ नि पहिला उज्यालो चम्केको देखिन्छ प्रकाश, अनि त्यहाँपछि केही समयपछि मात्रै त्यो गड्याङ गुडुङ गरेर चाहिँ नि कराउँछ। त्यसैले प्रकाशको पनि गति सीमा भएको हुनाले त्यो चाहिँ नि हामीले वास्तविक रूपमा अहिलेको रूपमा देखेका छैनौँ कि त्यति अगाडि 5 प्रकाश वर्ष टाढाको तारालाई 5 वर्ष पुरानो अवस्थामा देखिराखेका हुन्छौँ।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि यस्तै रोचक गतिविधि लिएर हामी आउने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तुता दीक्षा दुलाल र मेरो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।